दर्शकबिनहरू नमस्कार। यो हो पिप्री चोक। लमैदेखि करिब 15 किलोमिटर पूर्व र भालुवाङदेखि करिब 10 किलोमिटर पश्चिममा चाहिँ यो चोक पिप्री चोक पर्छ। यतातिर चाहिँ कौला गइन्छ भने चाहिँ यतातिर सिधै लमै गइन्छ भने चाहिँ यतातिर गइन्छ तपाईहरुको पिप्रा, भानपुर, बसन्तपुर, जितपुर यतातिरबाट गइन्छ। र दर्शकबिनहरू पिप्रीदेखि करिब 800 मिटर पछि आउँछ यो चोक र यतातिर गइन्छ जितपुर भनेपछि तपाईहरु यतातिर जानुहुन्छ भानपुर र यहाँबाट करिब 50 मिटरको दूरीमा छ यो घर, जुन घर तपाईले देखिराख्नु भएको छ। हजुर, यही घर हो बिक्रीमा रहेको घर, जुन घर 1.5 कट्ठा जग्गामा बनेको छ र यसको सम्पूर्ण रेट के कति छ भन्ने बारेमा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू, सम्पूर्ण डिटेल मैले यो भिडियोमा तपाईहरूलाई प्रस्तुत गर्नेछु। दर्शकबिनहरू, अब मैले चाहिँ तपाईहरूलाई यो घर कतातिर फर्केको छ र यो घरको वरिपरिको सबै दृश्यहरू चाहिँ अब मैले तपाईहरूलाई प्रस्तुत गर्न गइरहेको छु। दर्शकबिनहरू, तपाईहरूले देखिरहनु भएको छ यही घर हो। यो घर दुई कोठा र एउटा गल्ली रहेको छ र माथि जस्ताले छाएको छ। यो चाहिँ पूर्वी मोडा भएर चाहिँ बनेको छ यो घर र तपाईहरूले देखिराख्नु भएको छ। यो चाहिँ यो घरको बाहिरी ब्याकग्राउन्ड चाहिँ हो, देखिराख्नु भएको छ। छेउमा टोयलेट पनि रहेको छ। यो चाहिँ अगाडिको दृश्य तपाईले देखिराख्नु भएको छ। यो चाहिँ अगाडिको दृश्य हो। यो घरको अगाडिको दृश्य चाहिँ यसरी देखिसक्नु राख्नु भएको छ। तपाईहरूलाई मैले यो घरको पछाडिको ब्याकग्राउन्ड चाहिँ देखाउन गइरहेको छु र तपाईको पछाडिको ब्याकग्राउन्ड भनेको यस्तो रहेको छ। पछाडिको तपाईहरूले भ्यू देखिरहनु भएको छ। यो जुन जग्गाहरू देखिराख्नु भएको छ यो सबै गरेर टोटल यो चाहिँ 1.5 कट्ठामा चाहिँ रहेको छ। यो जुन जग्गाहरू देखिराख्नु भएको छ यो जग्गाहरू पनि सबै यो घर सहित यो जग्गा पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो घरको यो बरान्डादेखि करिब यति जग्गाहरू पनि खाली रहेको छ, जुन तपाईले देखिराख्नु भएको छ। यो जग्गा पनि यो घर बनिसकेर बाँकी अगाडिको मोडा जुन पूर्वतिर फर्केको छ यो मोडा चाहिँ यो जग्गा पनि खाली रहेको छ। र अहिले चाहिँ यहाँ तरकारीहरू चाहिँ लगाइराख्नु भएको छ। जुन तपाईले देखिराख्नु भएको छ त्यहाँसम्मको जग्गा चाहिँ एकदम यो जुन देखिराख्नु भएको छ त्यो जग्गा सबै चाहिँ यो घरसहित चाहिँ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। दर्शकबिनहरू, यो घर र यो जग्गालाई कति पर्छ भनेर तपाईहरू लागिरहेको होला। एकदम सस्तोमा चाहिँ एकदम सुलभ मूल्यमा चाहिँ तपाईहरूले यो घर र जग्गा प्राप्त गर्नु नसक्नुहुनेछ। र अहिले यहाँ दामोदर रोडले छोएको जग्गा चाहिँ करिब 15 लाख रुपियाँ कट्ठा चाहिँ पर्छ भने चाहिँ दामोदर रोडदेखि करिब जम्मा 50 मिटरको पनि दूरीमा नरहेको यो जग्गा चाहिँ तपाईहरूले 10 लाख रुपियाँ कट्ठा चाहिँ तपाईहरूले यो जग्गालाई पर्छ। र 1.5 कट्ठा र यो जुन घर देखिराख्नु भएको छ यो घरसहित यसको मूल्य भनेको जम्मा 20 लाख रुपियाँ रहेको छ। घरदेखि बाटो चाहिँ यहाँसम्म आएको छ र पछि चाहिँ यो घरसम्म करिब 6 मिटरको बाटो चाहिँ बन्न लागिरहेको छ। जुन यो तपाईँ देखिरहनु भएको छ यो यहाँ चाहिँ 6 मिटरको बाटो चाहिँ बन्ने योजना चाहिँ रहेको छ। र अहिले चाहिँ लगभग बाटो बन्नको लागि चाहिँ रेडी भएको छ र अहिले चाहिँ 2 मिटर जतिको बाटो चाहिँ अलरेडी छँदैछ। यो घरको पछाडिको भाग देख्न सक्नुहुनेछ। र दर्शकबिनहरू, तपाईलाई मैले चाहिँ भित्र लगेर पनि कतिवटा कोठा छ सब चाहिँ देखाउन गइरहेको छु। बिचको गल्ली हो छ र यो चाहिँ एउटा रुम हो, जुन रुम तपाईले देखिराख्नु भएको छ यो चाहिँ रुम हो,
मैं बताता हूं आप सबको।
यो चाहिँ रुम हो,
I am Narayan Pillai, CEO of Softcell Technologies Limited.
देख्न सक्नुहुन्छ यो रुम हो।
Mister Jagdish Batra ने कंप्यूटर हैकिंग को रोकने के लिए एक सॉफ्टवेयर बनाया है।
र यो चाहिँ एउटा रुम भयो भने चाहिँ अब म तपाईहरूलाई अर्को रुम पनि देखाउन गइरहेको छु।
नेटवर्क को पाने की जो कीमत।
र यो चाहिँ अर्को रुम रहेको छ। दर्शकबिनहरू, तपाईहरूले एकदम घर र जग्गा खोजिराख्नु भएको छ भने चाहिँ यो जग्गा जुन चाहिँ 1.5 कट्ठामा बनेको जग्गा सहितको घर छ, यो घर चाहिँ एकदम उपयुक्त रहेको छ। त्यसैले तपाईहरूले कसैले चाहिँ किन्न खोज्नु भएको छ भने यो चाहिँ एकदम सुलभ मूल्यमा तपाईहरुले प्राप्त गर्नुहुनेछ। र अगाडि टोयलेट रहेको छ। अगाडिदेखिको भ्यू चाहिँ यस्तो देखिन्छ र पछि चाहिँ घरहरू चाहिँ धमाधम बन्ने चाहिँ लागिरहेका छन्। दर्शकबिनहरू, त्यसैले यो घर तपाईहरुले किन्न चाहनुभयो भने हाम्रो डिस्प्लेमा रहेको नम्बरमा चाहिँ तपाईले सिधा कन्ट्याक्ट गरेर पनि तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकबिनहरू, आगामी दिनहरूमा पनि मैले यस्तै घर जग्गा सम्बन्धी नयाँ भिडियोको साथ उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। र यतिन्जेलसम्म पनि हाम्रो यस च्यानल तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। हवस् त दर्शकबिनहरू, आजलाई नमस्कार।